यो बीआरआईको बारेमा अब सम्झौता त भयो, तर अनौठो कुरा त्यहाँ घुम्दा घुम्दै कस्तो लाग्यो भन्दाखेरि अब बीआरआईको बारेमा गर्नुपर्छ भने मैले इन्टरभ्यूमै पनि धेरै धेरै इन्टरभ्यू मैले भने, तर अन्त्यमा नहुने भएछ। एउटा ड्राफ्ट गरियो, त्यो फेरि फिर्ता भयो, अर्को ड्राफ्ट गरियो, फेरि फिर्ता भयो, फेरि अर्को ड्राफ्ट गरियो, फिर्ता भयो है। अनि नहुने भयो भनेर संयुक्त विज्ञप्ति समेत निस्कियो। संयुक्त विज्ञप्ति, संयुक्त जोइन्ट स्टेटमेन्ट भनौँ न, संयुक्त वक्तव्य निस्कियो। संयुक्त वक्तव्य निस्किसकेपछि फेरि अझै अब के के कुराहरू हुँदै गयो, अन्त्यमा फेरि बीआरआई सम्झौता भयो है। अलिकति भाषा सासा यताउति गरेर भयो। आखिर गर्नै पर्ने थियो भने यत्रो नक्कली नाटक किन गर्नुभयो? छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन जसले सक्दैन, संसारसँग कसले कसरी राम्रो सम्बन्ध बन्छ? यो त पहिले नै अध्ययन गरेर, छलफल गरेर, एउटा राम्रो होमवर्क गरेर गर्नुपर्ने काम हो नि। त छिमेकीहरूसँग यो प्रकारको लापरवाही गरेर गर्नु हुँदैन थियो। तर जे होस्, अन्त्यमा धेरै पटक घुमाउरो गरेर भए पनि बीआरआई सम्झौता भएको छ। त्यो चाहिँ एउटा राम्रो कुरा हो। यो चाहिँ अब मैले त्यो यो खुसी प्रकट गर्नुपर्छ। र यसरी मेरो
अनि नेपाल महावाणिज्य दूतको
अनि त्यसपछि अब अर्को एउटा पक्ष भनेको चाहिँ मैले ग्वाङदुङमा, अब त्यहाँ ग्वाङदुङ भनेको चाहिँ अहिले कस्तो रहेछ भन्दाखेरि यो अब व्यापारको पनि केन्द्र, उद्योग धन्दाहरूको पनि केन्द्र, यो दक्षिण पूर्वी एसिया आदि इत्यादिको पनि केन्द्र, यो उसको पनि हब पनि बनेको रहेछ। बनाउनु पर्ने जुन कुरा हो त्यो पूर्वाधार बनाउने काम चाहिँ केही पनि भएको छैन अहिलेसम्म। मैले त्यहाँ हाम्रो जुन के अरे यो महावाणिज्य दूतावास हो, म त्यहाँ गएँ र त्यहाँ साथीहरूसँग कुराकानी गरेँ, के के भएको छ त हाम्रो अहिलेसम्म यसबारेमा पूर्वाधार के के तयार भएको छ भन्दाखेरि उहाँ ग्वाङजाओबाट आउनुपर्ने सामान कसरी आउँदो रहेछ भन्दा त्यहाँ ट्रकमा हालेर अनि ट्रकबाट चाहिँ गुडेर आउनु पर्दाखेरि कति दिन लाग्छ होला कल्पना गर्नुहोस्। त्यसरी चाहिँ ल्याउनु पर्दो रहेछ। अब कति ठाउँमा विभिन्न खालका कठिनाइहरू पनि उत्पन्न हुन्छन्, ती कठिनाइहरू पार गर्दै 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 ल्याउनु पर्दो रहेछ। एउटा यो पूर्वाधार बनाएको छैन। दोस्रो, त्यहाँबाट ट्रेन आउँछ। जस्तो ट्रेनमा हामीले अलिकति अब यो सामानहरू चाहिँ अलिक सङ्ख्या पुग्यो भने ट्रेनको बगीबाट लिएर आउन सकिन्छ। त्यसो गर्दाखेरि सस्तो पर्छ। त्यो ढङ्गले चाहिँ ल्याउने खालको कुनै आधार भएको छैन अहिलेसम्म। कसरी ल्याइन्छ, कसरी पारवहन सुविधा उपभोग गरिन्छ भन्ने बारेमा हाम्रो सरकारको तर्फबाट अध्ययन मात्र पनि भएको रहेनछ। अनि अब त्यसबारेमा मैले साथीहरूलाई भने त्यस्तो केही भएको छ कि छैन भन्दा अहिलेसम्म अध्ययन साध्ययन केही पनि भएको छैन, प्रयत्न मात्रै भइरहेको छ भन्ने खालको कुराहरू चाहिँ भएका छन्। र नेपाल सरकारले अविलम्ब यो पारवहन सुविधालाई साकार बनाउनुको लागि चाहिँ नि तुरुन्त अध्ययन गर्नुपर्ने जरुरत छ र अध्ययन गरेर यसलाई सुविधा सम्पन्न, यसका लागि आवश्यक पर्ने जुन फेसिलिटीहरू हुन्, पूर्वाधारहरू हुन्, त्यो तयार गरेर अगाडि बढ्नु जरुरी छ। त्यसो गर्यो भने मात्रै नेपालले चाहिँ नि अब उत्तरबाट पनि पारवहन सुविधा प्राप्त गर्न सक्ने र त्यसो गरिसकेपछि नेपालको कमसेकम पनि जुन स्वतन्त्रता हो नि, त्यो स्वतन्त्रतालाई हामीले बलियो बनाउने स्थिति बन्छ। अहिलेसम्म हामीले 4 पटक दक्षिणबाट नाकाबन्दी भोगिसकेका छौँ। यो पारवहन खुला गरेर खुला हुने स्थिति बन्यो भने त्यसपछिको इतिहासमा कहिल्यै कुनै नाकाबन्दी भोग्नुपर्ने स्थिति आउँदैन। त्यसो हुनाले यो बडो महत्त्वपूर्ण कुरा छ। र त्यो बारेमा अब हामी पत्रकार साथीहरूले पनि अलिकति यस्ता कुराहरूलाई हाइलाइट गर्ने, घोचल्ने खालको कामहरू यहाँहरूले पनि गर्नु। दोस्रो चाहिँ क्लाइमेट चेन्जले, अहिलेको यो ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जले नेपाल र नेपालमा ल्याइरहेको परिवर्तन र नेपाल र चीनका बिचमा भइरहेको जुन चाहिँ नि परिवर्तन छ, खास गरिकन हाम्रो यो दुईटा देशको बिचमा हिमाल छ। संसारका सबभन्दा अग्ला हिमालमध्ये पनि 8वटा हिमाल यहाँ पर्छन्। ती 8वटा हिमालहरूमा व्यापक रूपले अहिले हिउँ पग्लिरहेको छ।
यो हिउँ पग्लिरहने कुरालाई यत्तिकै छोड्ने हो भने के हुँदो रहेछ भन्दा विगत 100 वर्षमा यो हिमालको हिउँ चाहिँ झन्डै 40% पग्ल्यो अरे। अब त्यही क्रम अगाडि बढ्ने हो भने अर्को 100 वर्षमा हाम्रो हिमालको हिउँ चाहिँ नि झन्डै 80% पग्लिन्छ। त्यसको अर्थ के हुने भयो भन्दा यो त मरुभूमिमा परिणत हुन्छ। त्यसो हुनाले यो अहिलेको संसारमा असाध्यै महत्त्वपूर्ण अर्जेन्ट विषय, नेपालको लागि त अस्तित्वकै सवाल भयो। यदि यो हिमाल पग्लिने कुरा रोक्न सकिएन, हामीले त्यो ढङ्गले लड्न सकिएन, संसारको ध्यान आकर्षण गर्न सकिएन, संयुक्त राष्ट्रसङ्घभित्र बाहिर पनि हामीले त्यो लडाइँ लड्न सकेनौँ भने हाम्रो देशको चाहिँ ठुलो सङ्कट आउने स्थिति देखिन्छ। त यो कुराको बारेमा मैले आफ्नो तर्फबाट वक्तव्य दिएँ। त्यसमा निकै राम्रो ढङ्गले छलफल भयो र हामी चाहिँ नि यसबारेमा सबै अन्तर्राष्ट्रिय क्षेत्रहरूमा पनि हामी यो सवाल चाहिँ उठाउँछौँ भन्ने कुराहरूमा त्यहाँका सबै विशेषज्ञहरू, बाहिरका विशेषज्ञ पनि चिनिया विशेषज्ञहरू पनि त्यसमा चाहिँ एकमत हुनुहुन्थ्यो। यो दोस्रो कुरा भयो। अनि तेस्रो कुरा भनेको अब त्यो सम्मेलनको सिलसिलामा चाहिँ अब धेरै नै पत्रकारहरू ममाथि चाहिँ एक किसिमले के भन्ने अब खनिए भन्दा पनि हुन्छ र अन्तर्वार्ता मात्रै कतिवटा दियौँ हामीले,
12-15वटा भयो।
12-15वटा त अन्तर्वार्ता मात्रै हामीले दियौँ होइन। जस्तो अब सिजिटिएनमा पनि अन्तर्वार्ता दियौँ हामीले, एसिया पेसिफिक डेलीमा पनि अन्तर्वार्ता दियौँ हामी, पत्रिकाहरू हुन् ती पत्रिकाहरूमा हामीले गऱ्यौँ। र उनीहरूको मुख्य फोकस के थियो भन्दाखेरि नेपाल र चीनको बिचको सम्बन्ध र यो बीआरआई लिन किन नेपाल यसरी चाहिँ नि त्यो चुकिरहेको छ। संसारमा 153 मुलुकहरूले बीआरआई प्रोजेक्ट लिइसके अनि नेपालले चाहिँ लिन किन नचाहेको, यत्रो 7-7 वर्षसम्म किन नलिएको भन्ने प्रश्न जुनसुकै पत्रकारहरूको पनि त्यही प्रश्न थियो। अनि अब मैले ठिक छ यसबारेमा अध्ययन गर्दैछौँ, तर हामी लिन चाहन्छौँ, बीआरआईप्रति हाम्रो चाहिँ सकारात्मक धारणा छ भन्ने कुरा मैले दृढतापूर्वक राखेँ नै होइन, राख्नै पर्थ्यो। त्यो ढङ्गले चाहिँ नि यो अलि बढ्ता फोकसको विषय बनेको थियो यो पत्रकार सम्मेलनको कुराहरूमा। त्यसपछि अर्को भनेको अब अहिले चिनिया जनताले र चिनका चाहिँ नि उद्यमीहरूले, यो सार्वजनिक उद्यमीहरूले मिलेर चाहिँ नि एउटा अन्तर्राष्ट्रिय विश्वविद्यालय स्थापना गर्ने सोच निर्माणमा गरेका छन्। र त्यो अन्तर्राष्ट्रिय विश्वविद्यालयको नाम भनेको चाहिँ World University for Peace and Development भन्ने विश्वविद्यालय स्थापना गर्ने कुराहरू सुरु भएको छ। र त्यो विश्वविद्यालय स्थापना गर्दाखेरि विभिन्न देशका पूर्व प्रधानमन्त्रीहरूलाई पनि राख्ने कुरा रहेछ र नेपालबाट चाहिँ मलाई प्रस्ताव गर्नुभएको छ त्यसको त्यो विश्वविद्यालयको अनरेरी चेयरम्यानको लागि। मैले हुन्छ ठिक छ भनेर भनेको छु। त त्यो प्रकारले एउटा नयाँ विश्वविद्यालयले बिस्तारै आकार लिने सम्भावना पनि हाम्रा निम्ति चाहिँ नि आएको छ। अब त्यस्तै गरेर हामीले यो कुराको साथसाथै हामी अन्त्यमा चाहिँ नि यो उसमा ग्वाङजाओ चाहिँ करिब 20 वर्ष अगाडिबाट त्यो विकास गर्न थालेको रहेछ। 20 वर्ष अगाडि चाहिँ एउटा सामान्य प्रकारको गाउँ रहेछ त्यो, र त्यो गाउँ अहिले 20 वर्षमा संसारको एउटा सबभन्दा समुन्नत सहरको रूपमा, एउटा विकसित सहरको रूपमा रूपान्तरित कसरी हुँदो रहेछ, यो बडो एउटा आश्चर्यजनक घटनाक्रम चाहिँ नि उहाँहरूले देखाउनु हो 20 वर्षको बिचमा। र त्यो क्षेत्रमा अब हामीले केही यस्ता महत्त्वपूर्ण चिजहरू हेऱ्यौँ, उहाँहरूले देखाउनु हो कि सबभन्दा पहिलो हामीले इभी कार फ्याक्ट्री हेऱ्यौँ होइन। इभी कार फ्याक्ट्री जसले चाहिँ जुन फ्याक्ट्रीले 53 सेकेन्डमा एउटा कार बनाउँदो रहेछ।
है, 53 सेकेन्डमा एउटा कार भनेको कार अब व्यापक उत्पादन भइरहेका छन्। अब इभी कार यस्तो निट एन्ड क्लिन छ हैन, जसमा अब कुनै प्रदूषण हुने कुरा पनि भएन, अब तेल चाहिँदै चाहिएन। त्यो प्रकारको चाहिँ नि उद्योग हामीले हेऱ्यौँ, साह्रै रमाइलो उद्योग लाग्यो। दोस्रो भनेको चाहिँ एउटा
Innovation
world innovation conference उहाँहरूले आयोजना गर्ने सुरु गर्नुभएको रहेछ होइन, जसमा चाहिँ नि सबै प्रकारका साइन्टिस्टहरू, विशेषज्ञहरू आदिको चाहिँ नि भेला हर वर्ष भेला गर्ने, हर वर्ष उनीहरूलाई विभिन्न पेपरहरू प्रस्तुत गर्ने, आफूलाई लागेका कुराहरू प्रस्तुत गर्ने, मतलब साइन्स टेक्नोलोजी र विशेषज्ञताको क्षेत्रमा चाहिँ नि जो अगुवा बनेर आइरहेका छन् उनीहरूको ट्यालेन्टलाई चाहिँ नि त्यो ढङ्गले प्रयोग गर्ने एउटा प्रोसेस चाइनाले सुरुवात गरेको रहेछ। हाम्रो देशमा त यस्तो कुनै माने मतलबै राखिँदैन होइन, विशेषज्ञहरूको माने मतलबै राखिँदैन, तर उनीहरूले त्यसरी त्यो विशेषज्ञहरूलाई उनीहरूको त्यो बौद्धिक शक्तिलाई चाहिँ नि र साइन्टिस्टहरूको शक्तिलाई, टेक्निसियनहरूको शक्तिलाई चाहिँ नि प्रयोग गर्ने, इनोभेसन गर्ने यो कुरामा चाहिँ उनीहरूले लगानी गर्दा रहेछन्।
Nobel laureate.
हामीले त्यो पनि हेऱ्यौँ। अनि त्यसको साथसाथै त्यहाँनिर हामीले 2000 वर्ष अगाडिका बुद्धलाई पनि हेऱ्यौँ। 2000 वर्ष अगाडिको बुद्धको मूर्ति रहेछ एउटा। त्यो मूर्ति चाहिँ त्यो भनिहाले एक दुईजना साथीहरूले चाहिँ इन्डियाबाट आएको भनेर। अनि त्यसपछि मैले तुरुन्त विरोध गर्नु परिहाल्यो। बुद्ध कहाँ जन्मेको तपाईँहरूलाई थाहा छ भनेपछि अनि अलमल्ल भयो। अनि बुद्धको बारेमा अलिकति बताउनु पर्यो, बुद्ध नेपालमा जन्मेको हो आदि हो भनेपछि अब चिनका पनि सबैलाई त थाहा छैन बिचराहरू, उनीहरूको कहाँबाट ल्याएको के हो भन्ने कुराहरू। अनि त्यसमा चाहिँ उहाँहरूले पछि सबै सच्याउनु भयो, वास्तवमा बुद्ध त नेपालमा जन्मिनु भएको रहेछ भन्ने खालको कुराहरू उहाँहरूले मान्नुभयो। त यो एउटा कुरा भयो। अनि त्यसको साथसाथै।